हेलो एभ्रिवान, आज हामीहरू क्वेसन नम्बर 6 लाई डिस्कस गर्दैछौँ। क्वेसन नम्बर 6 हाम्रो साइटेसन भन्ने कुराहरू छ यसमा, style of the citation, citation भन्ने, र यहाँबाट चाहिँ 4 मार्क्सको क्वेसन आउने गर्छ, 4 मार्क्सको क्वेसन आउने गर्छ। र यसमा चाहिँ हामीले सुरुमा चाहिँ साइटेसन भनेको के हो भन्ने कुरा नबुझिकन अब साइटेसन कसरी गरिन्छ, के टाइपको छ भन्ने कुरा बुझ्नु गाह्रो हुन्छ। त्यही भएर साइटेसन भनेको के हो भन्दा, यदि हामीले आफ्नो क्रिएसनभन्दा अरूहरू कसैको चाहिँ जुन बौद्धिक सम्पत्ति हुन्छ नि, जुन अरूहरूको क्रिएसन, अरूहरूले चाहिँ रिसर्च गरेको, अरूहरूले क्रिएट गरेको कुराहरू, त्यस्तो कुराहरूलाई चाहिँ हामीले हाम्रो आर्टिकलमा, हाम्रो बुकमा त्यस्तोमा लेख्नु पर्यो भनेदेखि, मेन्सन गर्नु पर्यो, गऱ्यौँ भनेदेखि त्यस्तो बेलामा चाहिँ त्यो जुन ओरिजिनल राइटर अथवा ओरिजिनल रिसर्चर त्यो छ नि, त्यसलाई हामीले के गर्नुपर्छ भन्दा क्रेडिट दिनुपर्छ। त्यहाँबाट हामीले कपी गरेको हो, यो बुकबाट अथवा यो रिसर्च पेपरबाट, यो आर्टिकलबाट, यो जर्नलबाट हामीले कपी गरेको हो अथवा हामीले त्यहाँबाट चाहिँ रिफरेन्सको रूपमा युज गरेको हो भनेर हामीले दिनुपर्ने हुन्छ। त्यही रिफरेन्स भनेको नै साइटेसन हो भनेर चाहिँ भनिन्छ। यदि साइटेसन गरेन भनेदेखि चाहिँ के हुन्छ, बौद्धिक सम्पत्तिको चोरी गरेको भन्ने कपिराइट लगाउने कुराहरू त्यो हामीले सुन्छौँ, देख्छौँ। अब साइटेसन भन्ने कुरा भएपछि चाहिँ साइटेसनहरू दुईटा तरिकाले गरिएको हुन्छ। एउटा भनेको एपिए, अर्को भनेको एमएलए, दुईटा तरिकाको छ। एपिए भनेको अमेरिकन साइकोलोजिकल एसोसिएसन, अमेरिकन साइकोलोजिकल एसोसिएसनले गरेको चाहिँ त्यो भनेको चाहिँ के हो भन्दा एपिए भन्ने मेथड हो भने, अर्को भनेको एमएलए भन्ने मेथड छ। एमएलए भनेको कस्तो खालको मेथड हो भने हाम्रो मोडर्न ल्याङ्ग्वेज एसोसिएसनले चाहिँ के गरेको भन्दाखेरि एउटा रुलहरू बनाएको भनौँ न, सेट गरेको। अब साइटेसन दिने त दिने, तर कसरी दिने, आफ्नै तरिकाले, सबैले आफ्नो मनपरी तरिकाले साइटेसन दियो भनेदेखि के हुन्छ, साइटेसन दिने एउटा सिस्टम हुँदैन, जस्तो मन लाग्यो त्यस्तो तरिकाले दियो भने बुझ्ने मान्छेलाई के हुन्छ, गाह्रो हुन्छ। इन्टरनेसनल्ली सबैसँग चाहिँ के हुँदैन, त्यो सबैजनाले चाहिँ बुझ्न गाह्रो हुन्छ। त्यो भएर जुन हाम्रो चाहिँ युनिटहरूमा एसआई युनिट बनाए जस्तै गरेर त्यस्तै टाइपको तरिकाले के भनेको एउटै युनिफर्मिटी होस् सबैमा भने जस्तो गरेर के गर्यो भन्दा एपिए भनेको अमेरिकन साइकोलोजिकल एसोसिएसनले चाहिँ के गर्यो, एउटा रुल बनायो, एउटा फर्मेट बनायो। र त्यस्तै गरेर मोडर्न ल्याङ्ग्वेज एसोसिएसन भन्नेले पनि अर्को फर्मेट बनाएको छ। त्यो दुईवटा फर्मेटहरू भनेको वर्ल्ड वाइड चाहिँ एकदम धेरै युज हुने दुईवटा फर्मेटहरू हो। अब यो दुईटाको डिफ्रेन्स के छ भन्ने कुरा हामीलाई इक्जाममा सोध्ने क्वेसन भनेको एपिएबाट एमएलएमा लैजा अथवा एमएलएबाट एपिएमा लैजा अथवा यहाँ कुनै पनि नभएकोलाई चाहिँ एमएलए र एपिए दुइटैमा लैजा भन्ने तरिकाले, यस्तो तरिकाले क्वेसन सोध्ने गर्छ। अब एमएलए र एपिए भनेको त दुईवटा फर्मेट हो भन्ने कुरा थाहा भयो। एमएलएमा चाहिँ कस्तो खालको कुराहरू बढी हुन्छ भन्दाखेरि पेन्टिङको अथवा बुकको, लिट्रेचरको कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ साइटेसनहरू बढी हुन्छ भने हाम्रो के हुन्छ भन्दा एपिएमा चाहिँ पब्लिकेसनहरू कस्तो टाइपको भन्दा टेक्निकल वर्कहरूको, जर्नलहरूको टेक्निकल कुराहरू हुन्छ नि, बढी प्रोफेसनल एन्ड टेक्निकल कुराहरू चाहिँ एपिए फर्मेटमा चाहिँ के गरिएको हुन्छ, साइट गरिएको हुन्छ। एमएलएमा वर्क साइटेड भनेर बिब्लियोग्राफिक नेम चाहिँ के गरेर दिएको हुन्छ, वर्क साइटेड भनेको हुन्छ, एपिएलाई रिफरेन्सेस भनेको हुन्छ। कभर पेज चाहिँदैन एमएलएको, रिफरेन्सेसको चाहिन्छ। अब रिफरेन्सेस भन्ने त हामीले किताबहरूको लास्टमा देखेका छौँ होला, जुन बुकको पनि लास्टमा गरेको हुन्छ। किन त्यस्तो रिफरेन्सेस लियो, किन चाहिँ रिफरेन्स लिन पर्यो भन्दा सबै कुरा एउटै मान्छेले खोजेर रिसर्च गरेर भ्याइँदैन, जान्दैन, सकिँदैन। त्यही भएर अरू मान्छेको चाहिँ रिसर्चहरूलाई त्यसलाई पनि हेरेर काम गर्नु पर्यो। यो भनेको चाहिँ कम्प्युटरमा गर्दाखेरि हामीले चाहिँ भन्न खोजेको कम्प्युटरमा टाइप गर्दा चाहिँ न्यू रोमन फन्टको 12 नम्बरको भन्नाले 12 साइजकै फन्ट साइज 12 गरेर चाहिँ अनि पेज मार्जिन 1 इन्च र डबल स्पेस लाइन स्पेसिङ चाहिँ डबल दिएर चाहिँ गर्नुपर्छ भन्ने कुरा भयो। इक्जाम पोइन्ट अफ भ्यूले हामीलाई इम्पोर्टेन्ट हुने कुरा भनेको अब आउँदैछ। इक्जाम पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट कुरा छ यो 4 मार्क्सको क्वेसन चाहिँ के भनेर आउँछ भन्दा यही कुराहरू आउने हो। सुरुमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब डिरेक्ट कोडको चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ गर्नु पर्यो भनेदेखि साइटेसन गर्नु पर्यो भनेदेखि एमएलए र एपिएमा, एमएलएमा के गरिन्छ भन्दा सुरुमा कोटेसन दिएर कोट लेखिन्छ, त्यसपछि ब्राकेटभित्र अथरको नाम लेखिन्छ अनि पेज नम्बर लेखिन्छ र पछि फुल स्टप लगाइन्छ। सुरुमा चाहिँ कोट, त्यसलाई डबल कोटेसन दिएर त्यसपछि अथरको नाम, र पेज नम्बर चाहिँ ब्राकेटभित्र अनि फुल स्टप लगाइन्छ केमा, एमएलएमा यस्तो गरिन्छ। र एपिएमा कस्तो गरिन्छ भन्दाखेरि सुरुमा कोट नै लेखिन्छ अनि अथर नेम हुन्छ, त्यसपछि कमा लगाएर के गरिन्छ, पब्लिकेसनको डेट लेखिन्छ, कहिले पब्लिस भएको हो त नि पब्लिस डेट लेखिन्छ, इयरमा लेखिन्छ, पब्लिस इयर। त्यसपछि अनि के हुन्छ, पेज नम्बरलाई चाहिँ पी डट गरेर पेज नम्बर लेखिन्छ। यहाँ इक्जाम्पल हेरौँ, the idea of race has been socially constructed in similar ways भन्ने चाहिँ रोतनबर्गको 9 भनेपछि के भयो, रोतनबर्गको 9 नम्बरको पेजमा चाहिँ यो कोट छ भन्ने भयो। एपिएले के भन्यो भन्दा त्यही कुरालाई यसको 2007मा पब्लिस भएको पेज नम्बर 9मा छ भनेर चाहिँ यहाँ के भयो फरक यसमा भन्दा यहाँ एउटा कमाको फरक भयो, त्यसपछि यो 2007को डेटको फरक भयो र यहाँ पी डटको फरक भयो हो। MLA does not require year चाहिएन, फरक डिफ्रेन्स के छ भन्ने कुरा यहाँ छ है। त्यसपछि a comma after the author name, author नेमको पछि यहाँ कमा छ, यहाँ छैन, माथि छैन, र के छ पी डट भन्ने छ पेज नम्बरको अगाडि, एपिएमा एमएलएमा छैन, यो कुरा भयो। अर्को भनेको अब के छ भन्दा direct quote with author name in the text. अब यो र यो सिमिलर छ, मात्र फरक यो डिरेक्ट कोट इन टेक्स्ट र अथर नेम यो दुईटामा फरक भनेको एकोर्डिङ टु भनेर मात्रै थपिन्छ के, एकोर्डिङ टु अनि अथर नेम के। यहाँ चाहिँ भित्र अथर नेम हुन्थ्यो भने यहाँ चाहिँ के हुने भयो भन्दा according to the author name, अब अथर हुने भयो होइन, एकोर्डिङ टु the author भयो, त्यसपछि अथर पछि कमा लगाइयो एमएलएमा, अनि कोट लेखियो र के गरियो पेज नम्बर लेखियो र फुल स्टप लगाइयो। अब एपिएमा के हुने भयो भन्दा सुरुमा एकोर्डिङ टु the भनेर अथर नेम हुने भयो, अनि जुन डेट थियो डेट अगाडि आउँछ यहाँ, अनि डेट पछि कमा, अनि त्यसपछि कोट लेखेर कोट लेखेपछि के गरियो नि पी डट 9, यो त पेज नम्बरलाई चाहिँ पी डट 9 भनेर एपिएमा पी डट हुन्छ भन्ने कुरा हामीले सम्झिराखौँ, जहाँ पनि पी डट हुन्छ पेज देखाउँदाखेरि एपिएमा। अब अर्को छ के छ भन्दा paraphrasing or summary citation in text भनेको लाइन अहिले चाहिँ कोट थियो, कोट नगरिकन प्याराफ्रेज अथवा समरीलाई गर्नु पर्यो भने के गरिन्छ भन्दा अहिलेको जस्तै अहिले कोट थियो सुरुमा, अहिले के गरियो प्याराफ्रेज लेखियो, कोटलाई चाहिँ हामीले डबल कोटेसनमा राख्थ्यौँ होइन, तर यसलाई चाहिँ परेन, प्याराफ्रेज अनि author name, page number, full stop, सकियो। एमएलएको यति गरे भयो। एपिएमा के गर्नु पर्यो, प्याराफ्रेज, अथर नेम अनि कमाले फेरि कमाले छुट्याएर पब्लिकेसन डेट अनि कमा अनि पी डट पेज नम्बर अनि फुल स्टप, यो गरेर सकियो। एमएलएमा के चाहिएन, MLA does not require the area, के सरी इयर चाहिएन, इयर चाहिएन, त्यसपछि comma after the author name चाहिएन र P before the page number चाहिएन। यो सबैमा हामीले माथि हेरेको यो तिनवटा कुरामा direct quote, direct quote with author name र प्याराफ्रेज, यो तिनवटा कुरामा एपिएमा के हुन्छ, इयर हुन्छ, कमा हुन्छ अथर नेम पछाडि र के पनि हुन्छ, पी डट चाहिँ पेज नम्बरको अगाडि हुन्छ। अब अर्को भनेको बुक इन्ट्री, के बुकमा चाहिँ कसरी देखिन्छ त नि भन्ने, योहरू त टेक्स्टमा, समरीमा, कोटमा भयो। बुकमा इक्जाममा क्वेसन चाहिँ विशेष गरेर बुकको क्वेसन आएको हुन्छ, बुक र जर्नलको है, टेक्स्टको र कोटको पनि कहिले कहिले दिएको हुन्छ त चारवटा क्वेसन दिएको बेलामा, नत्र एउटा सिङ्गल बुकको चाहिँ दुइटैमा कन्भर्ट गर भनेर हामीले अघि हेरेको यो स्याम्पल क्वेसन जस्तोमा यसमा चाहिँ एउटा single name of the book दिएर दुइटैमा कन्भर्ट गर भनेको छ। अब के भयो भन्दा बुकमा हुँदाखेरि के हुन्छ भन्दा एमएलएमा के हुन्छ, एमएलएमा चाहिँ सुरुमा अथर नेम हुन्छ हो। अथर नेम चाहिँ अथर नेम दुईवटा लेखेको छु मैले यहाँ, किन भन्दा एउटा दुईवटा जतिवटा अथरहरू नि हुनसक्छ है, अथर नेम अथरहरू जतिवटा नि हुनसक्छ। अथर नेम कसरी दिइन्छ भन्दाखेरि एउटा अथरको चाहिँ के गरिन्छ भन्दा सुरुमा लास्ट नेम दियो, एउटा मात्रै छ भनेदेखि कस्तो कन्डिसन भन्ने सुरुमा एउटा मात्रै कन्डिसनको हेरौँ है त। एउटा मात्रै अथर छ भने सुरुमा लास्ट नेम लेखिन्छ, अनि त्यसपछि फर्स्ट नेम लेखिन्छ, अनि फुल स्टप लगाइन्छ। त्यति गरेपछि अथरको काम सकिन्छ है, अथरको काम। तर दुईवटा तिनवटा अथर छ भनेदेखि एउटा अथरको चाहिँ लास्ट नेम लेखियो, त्यसपछि के गरिन्छ अर्को अथरको चाहिँ लास्ट नेम लेखिन्छ, अनि के गरियो भन्दा जुन फर्स्ट नेम छ नि फर्स्ट नेमको एउटा लेटर फर्स्ट लेटर मात्रै लेखिन्छ, अनि अर्को आयो भनेदेखि फेरि के गरियो त्यसको लास्ट नेम लेखिन्छ, अनि फेरि फर्स्ट नेमको फर्स्ट लेटर मात्रै लेखिन्छ। त्यो गरेपछि अनि फुल स्टप लगायो, फुल स्टप लगाएपछि बुक नेम, फेरि फुल स्टप लगायो, अनि एडिसन, कतिौँ एडिसनको बुक हो, फर्स्ट सेकेन्ड थर्ड फोर्थ त्यो एडिसन। त्यसपछि अनि पब्लिकेसन लोकेसन लेखिन्छ, अनि के गरिन्छ भन्दाखेरि कोलन लगाएर पब्लिसरको नाम दिइन्छ अनि कमा लगाएर डेट लेखेर अनि फुल स्टप दियो। यो प्रिन्ट भनेको चाहिँ प्रिन्ट गरेको भन्ने हो, यो चाहिँ लेख्नु पर्दैन है हामीले लेख्दा। अब एपिए फर्मेटमा कस्तो हुने भयो भन्दा सुरुमा अथर नेम हुन्छ हो। एपिए फर्मेटमा अथर नेम लेख्दाखेरि कसरी लेखिन्छ भन्दा सुरुमा लास्ट नेम नै आउँछ, त्यसपछि कमा लगाइन्छ अनि फर्स्ट नेमको फर्स्ट लेटर, अब सेकेन्ड नेम छ भनेदेखि सेकेन्ड नेमको फर्स्ट लेटर, त्यसरी लेखिन्छ है। लेटर मात्रै लेखिन्छ। एमएलएको एउटा मात्रै हुँदाखेरि पनि लेटर मात्रै लेखिन्छ क्या एपिएमा। एमएलएमा एउटा मात्रै छ भने लास्ट नेम अनि फर्स्ट नेम लेखिन्थ्यो। जस्तो कि राम थापा छ भनेदेखि थापा राम, थापा कमा राम लेखिन्थ्यो एमएलएमा नाम मात्रै लेख्दा। एपिएमा नाम मात्रै लेख्न पर्यो, अब राम थापा छ भनेदेखि नाम मात्रै लेख्न पर्यो भने थापा कमा आर मात्रै लेखिन्छ क्या। त्यो गरेपछि अब के गरिन्छ, फुल स्टप त भइहाल्यो। अथर नेमहरू अब दुईवटा तिनवटा भयो भनेदेखि दुई तिनटै लेख्नु पर्यो। त्यो लेख्दाखेरि एउटाको चाहिँ पुरै थर लेख्यो अनि फर्स्ट लेख्यो, अरूहरूको चाहिँ के गरिदियो, थर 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 मात्रै फर्स्ट लेटर मात्रै लेखिदियो। त्यसपछि अब के हुने भयो, डेट लेखिने भयो। अघिकोमा यहाँ डेट थिएन, अहिले अगाडि आउने भयो डेट। डेट सुरुमा आयो भयो, त्यसपछि फुल स्टप गरेर अनि बुक नेम अनि फुल स्टप अनि कतिौँ एडिसन हो एडिसन, त्यसपछि फेरि फुल स्टप अनि एडिसन चाहिँ अघिको यहाँ ब्राकेटमा थिएन, अहिले चाहिँ के हुन्छ एपिएमा ब्राकेटमा हुन्छ। अनि पब्लिकेसन लोकेसन कहाँ हो पब्लिकेसनको लोकेसन, त्यसपछि अनि कोलन दिएर पब्लिसर। ल डिफ्रेन्स के भयो भन्दाखेरि डेट प्लेसमेन्टमा चाहिँ फरक पर्यो। यहाँ डेट चाहिँ यहाँ पछाडि थियो, यहाँ पछाडि थियो, लास्टमा थियो, यहाँ अगाडि नेम पछि डेट आयो एपिएमा, एमएलएमा लास्टमा थियो। अर्को भनेको अथर नेममा फरक आयो। अथर नेम के थियो यहाँ ए पाउला एस लेखेको थियो भनेको पछाडिको नेम अनि अगाडिको नेमको चाहिँ एउटा मात्रै लेखेको थियो। यसमा के गर्यो, पछाडिको पनि एउटा मात्रै लेख्यो, दुईवटा तिनवटा हुँदै गएपछि पछाडिको एउटा मात्रै लेख्थ्यो। सेकेन्ड अथरको के, फर्स्ट अथरको त ठिक छ, सेकेन्ड अथरको एउटा मात्रै लेख्थ्यो। अब त्यसपछि एउटा मात्रै अथर छ भनेदेखि पनि फरक पर्छ। एउटा मात्रै अथर छ भने के हुने भयो भन्दा एउटा मात्रै एमएलएको एउटा मात्रै अथर छ भनेदेखि पहिला सुरु लास्ट नेम पुरै अनि फर्स्ट नेम लेखिन्छ, लास्ट नेम पुरै अनि फर्स्ट नेम। अनि एपिएमा चाहिँ के गरिन्छ भन्दा लास्ट नेम पुरै अनि फर्स्ट नेमकै एउटा मात्रै लेखिन्छ, एउटा लेटरकै फर्स्ट लेटर मात्रै लेखिन्छ, त्यो कुरा भयो। अनि अर्को केमा पर्यो भन्दा क्यापिटलाइजेसनमा फरक पर्यो। ल यहाँ हामीले ख्याल गर्नुपर्ने कुरा, एमएलएमा जब लेखिन्छ नि, एमएलएमा लेख्दाखेरि यो हामीले कार्टोग्राफीमा चाहिँ के पढ्थ्यौँ भन्दाखेरि सेन्टेन्स होइन कि टाइटल केस भन्नेमा टाइटलको जुन छ त्यसको चाहिँ एभ्री फर्स्ट लेटर चाहिँ के गर्ने भन्दाखेरि क्यापिटल गर्ने भन्ने कुरा कार्टोग्राफी स्टडी गर्दाखेरि गरेको थियौँ। यो आर सी अनि जेन्डरको जी, युएसको युएस, यो चाहिँ के हुने भयो भन्दा क्यापिटल हुने भयो। तर एपिएमा के हुँदैन, एपिएमा चाहिँ यो अगाडिको एउटा सेन्टेन्सको फर्स्टवाला मात्रै क्यापिटल भयो, अरू भएन। अब ठाउँको नाम त क्यापिटल हुन्छ भन्ने हामीलाई थाहा छँदैछ। यसमा ब्राकेट थिएन, यसमा प्यारेन्थेसिस एराउन्ड the Edison आयो। अनि सोर्सको फर्मेट पनि अलिकति चेन्ज हुने भयो। यसमा चाहिँ न्युयोर्कको चाहिँ वर्थ पब्लिसर भनेर मात्रै थियो भने यसमा न्युयोर्कको अनि फेरि एनवाई भनेर चाहिँ न्युयोर्क भनेर चाहिँ एनवाई भनेको न्युयोर्क भयो अनि वर्थ पब्लिसर भन्ने भयो। अब अर्को भनेको जर्नलमा कसरी हुन्छ भन्ने छ। एकदम धेरै इम्पोर्टेन्ट भनेको बुक र जर्नल छ यो। अब जर्नलमा के गरिन्छ भन्दा सुरुमा अथर नेमहरू हुने भयो, हो एउटा छ भने एउटाको मात्रै नाम हुने भयो, दुईवटा तिनवटा छन् भने त्यही अनुसारले नामहरू मिलाएर राख्नुपर्ने भयो। नेम दिने काम माथिको जस्तै सेम भयो। त्यसपछि यसमा टाइटलको नाम दिँदाखेरि के गरिन्छ भन्दा जुन जर्नलको टाइटल आउँदाखेरि कोटेसन दिइन्छ, टाइटल अफ the article, अनि के हुन्छ भन्दाखेरि टाइटलहरू चाहिँ क्यापिटल हुने भयो, जुन हरेक चाहिँ वर्डहरूको फर्स्ट लेटर क्यापिटल हुन्छ। त्यसपछि कोट बन्द गरेपछि फुल स्टप दिएर के गरिन्छ, अब जर्नलको नाम लेखिन्छ। जर्नलको नाम लेखेपछि अब पब्लिकेसन इयर लेखिन्छ, हो कुन वर्षमा चाहिँ पब्लिस भएको इयर मात्रै दिइन्छ है हामीले एमएलएमा। त्यसपछि अनि कोलन दिएर पेज नम्बर, अनि वेबसाइटको छ भने इनकेस दिएको छ भनेदेखि त्यो वेबको पब्लिस डेट पनि लेखिन्छ, छैन भनेदेखि त्यो नभए पनि फरक पर्दैन। अर्को भनेको अब एपिएमा कसरी गरियो भन्दा सुरुमा अथर नेम चाहिँ के भयो अगाडिको जस्तै भयो, एपिएको अथर नेम सबैको एउटै हुन्छ, एमएलएको एउटै हुन्छ, एपिए र एमएलएको फरक हुन्छ है, त्यो कुरा ख्याल गर्नु पर्यो। त्यसपछि अब के आयो, अगाडि पब्लिस डेट आयो, पब्लिस डेट अगाडि आयो, जुन पब्लिकेसनको डेट जुन हुन्छ नि सुरुमा चाहिँ पब्लिस भएको कहिले भन्ने, त्यसमा चाहिँ अगाडि इयर मात्रै लेखिएको थियो, 2009 भनेर मात्रै लेखियो, 2008 भनेर मात्रै लेखिएको थियो भने यहाँ चाहिँ 2009 मे 20 पुरै डेट नै आउने भयो। पब्लिस कहिले गरेको पुरै डेट आउने भयो। त्यसपछि अनि टाइटल अफ the article आउने भयो, टाइटल आयो, अनि जर्नलको नेम आउने भयो, अनि जर्नल नेम आयो। त्यसपछि जर्नल नेम यहाँ फुल स्टप गरेपछि जर्नल नेम सकियो। अनि कहाँबाट रिट्राइभ गरेको हो त नि, युआरएल छ भनेदेखि त्यसको युआरएल लेख्नुपर्ने भयो। डिफ्रेन्स भनेको के भयो भन्दा डेट डिस्प्लेस भयो हो, डेट चाहिँ प्लेसमेन्ट फरक पर्यो भनौँ न होइन, डेट चाहिँ यहाँ पछाडि थियो अगाडि आयो, एउटा फरक। अर्को भनेको अथर नेम, अथर नेम लेख्ने कुरा हामीलाई थाहा छ, फरक छ एमएलएको र एपिएको अथर नेम नै लेख्ने तरिकै फरक छ भन्ने थाहा छ, अघि भनिसकियो हामीले। क्यापिटलाइजेसन भयो, यहाँ माथिको आरवाई यो कुराहरू क्यापिटल भयो, यो कुरा ख्याल गर्नु पर्यो, तलपट्टि भएन, एपिएमा हुँदैन। त्यसपछि अर्को युआरएल चाहिँदैन एमएलएमा, युआरएल छैन यसमा, यसमा युआरएल छ हो। एचटिटिपी यो कहाँबाट ल्याएको, एसओसी वर्क.नेटबाट ल्याएको यो भन्ने कुरा भयो। अब वेबसाइट अन the केबाट भन्दाखेरि वेबसाइटबाट भएको र रिफरेन्स भनेको चाहिँ के अरे एपिएको चाहिँ र एमएलएको वेबसाइटमा चाहिँ कसरी गरिन्छ भन्ने कुरा। वेबसाइटमा कसरी गरिन्छ भन्दा सुरुमा अथर नेम भयो, त्यसपछि टाइटल अफ the article भयो, अनि जर्नल नेम भयो, अनि पब्लिकेसन डेट भयो, अनि पेज नम्बर भयो, अनि वेब पब्लिकेसन डेट भयो। भनेको हाम्रो जर्नल र वेबसाइटको चाहिँ के हुन्छ, लगभग लगभग एउटै हुन्छ। अथरको नेम आउँछ सुरुमा, त्यसपछि टाइटल अफ the article आयो, सेम अघिको जस्तै भयो, त्यसपछि अनि जर्नल नेम आयो, सेम अघिको जस्तै नै भयो, पब्लिकेसन डेट हो। फरक के भयो भन्दा अघि चाहिँ पब्लिकेसन इयर थियो, यहाँ एउटा मात्रै लेखिन्थ्यो, 2008 मात्रै लेखिन्थ्यो। अहिले चाहिँ के गरिने भयो भन्दा हामीले पुरै लेखिन्छ यसमा है, भनेको मे 15 मे 2013 भनेर पुरै लेखियो। त्यसपछि अनि के गरियो, पेज नम्बर आयो, कोलन दिएपछि पेज नम्बर, त्यसपछि अनि के गरियो भन्दा वेब पब्लिकेसन डेट, वेबमा चाहिँ कहिले पब्लिस गरेको हो, यसको चाहिँ यो पेज नम्बरहरू दिएर हिँड्छ, वेबमा चाहिँ कहिले पब्लिस भएको हो भन्ने कुरा, त्यो कुरा चाहिँ वेब डट गरेर लेखिने भयो। त्यसपछि अब एपिएमा के हुने भयो भन्दा सुरुमा अथर नेम हुने भयो, एपिएको जर्नल र यो उस्तै उस्तै हुन्छ, फरक भनेको अलिकति कुरा मात्रै हुन्छ है यसमा। अथर नेम सेम भयो, त्यसपछि फुल स्टप दिएर के गरिनु भयो, डेट, पब्लिकेसनको डेट लेखिने भयो हो। त्यसपछि अनि के आउने भयो, टाइटल अफ the article आयो। त्यसपछि अब रिट्राइभड मार्च 7 2015, यहाँ चाहिँ के गर्यो भन्दाखेरि यहाँ माथि नभएको यहाँ तल भएको भनेको वेबमा पब्लिस गरेको डेट हुन्छ नि जुन, त्यो कुरा यसमा लेखियो हो। त्यसपछि चाहिँ अनि के भयो भन्दाखेरि युआरएल चाहिँ के गरियो, लेखियो, फ्रम भनेर चाहिँ लास्टमा युआरएल लेखियो। फरक के पर्यो भन्दाखेरि डेट प्लेसमेन्टमा फरक पर्यो, अथर नेम त हरेकमा फरक पर्ने भयो त्यो, क्यापिटलाइजेसन पनि हरेकमा फरक पर्ने भयो, र युआरएल चाहिँ केमा चाहिँदैन, एमएलएमा युआरएल चाहिएन, एपिएमा युआरएल दियो। यो कुराहरू चाहिँ हाम्रो के छ भन्दाखेरि ध्यान दिनुपर्ने कुराहरू भयो। अब एउटा दुईवटा सेट क्वेसनहरू हामी हेरौँ, त्यो भएपछि चाहिँ नि सल्भ भइहाल्यो यो कुरा। ल यो हेरौँ हामीले है। Put the following information into APA and MLA style of citation भनेको छ। नेम अफ the book दियो, अथर नेम दियो, पब्लिसर दियो, पब्लिसिङ प्लेस दियो, इयर अफ the publication दियो। अब सुरुमा चाहिँ एपिएको गरौँ है त, म यहाँ लेख्दै जान्छु है त। एपिएको गर्दाखेरि हामीले चाहिँ के गरेको थियौँ भन्दाखेरि अघि पढ्ने बेलामा एपिएको लागि सुरुमा के हुन्छ, यो चाहिँ एपिएको लागि है, एपिए फर्मेटमा सुरुमा के थियो भन्दाखेरि हाम्रो अथर नेम हुन्छ भनेको थियौँ, AUTHOR author name हो। त्यसपछि के अथर नेम पछि फुल स्टप लगाउने अनि ब्राकेटमा के गर्थ्यौँ, भित्रपट्टि डेट लेख्थ्यौँ हामीले, इयर कहिले पब्लिस भएको भनेर इयर लेख्थ्यौँ हो। त्यसपछि चाहिँ फुल स्टप लगाएपछि के हुन्थ्यो, बुक नेम हुन्थ्यो, के हुन्थ्यो, BOOK book name हो। त्यसपछि फेरि फुल स्टप लगायो, फुल स्टप लगाएपछि के हुन्थ्यो भन्दा ब्राकेट, यसमा ख्याल गर्नुपर्ने चाहिँ ब्राकेट लगाएर के हुन्थ्यो, एडिसन, EDITION Edison हुन्थ्यो। अनि फेरि फुल स्टप लगायो र पब्लिकेसन को कहाँबाट पब्लिस गरेको भन्ने CATION publication location हो, कहाँबाट पब्लिस भएको भन्ने पब्लिकेसन लोकेसन, र के गर्यो कलन दिएर अनि पब्लिसर। यति कुरा चाहिँ हाम्रो के थियो भन्दा एपिएमा थियो। अब यो तरिकाले चाहिँ एपिएलाई भन्यो भनेदेखि अथर नेम के हुने भयो? नाम लेख्दाखेरि कसरी? पहिला सुरु लास्ट नेम भनेको रिड्सडेल, सुरुको के लास्ट नेम चाहिँ सुरुमा आयो। त्यसपछि अनि के हुन्थ्यो? एपिएमा नाम दिँदा फर्स्ट लेटर मात्रै आउँथ्यो भनेको रिड्सडेल कमा एएम अनि फुल स्टप। त्यसपछि डेट कति? 1973। डेटलाई केमा लेखिन्थ्यो? ब्राकेटमा लेखिन्थ्यो। अब यसको एन्सर कसरी हुन्छ भनेर एन्सरै लेखिदिन्छु है त म। के हुने भयो भन्दा एपिएको है, सुरुमा मैले यो लेख्दै गरेको छु एपिएको RIDSDALE Ridsdale अनि कमा लगाएर के हुने भयो? एएम एन्जिलाको र अनि नेम पछि अनि सुरुमा सेकेन्ड नेम अनि फर्स्ट नेम भएर आउने भयो। अब यो एएम भनेर नाम भयो। अब अथर नेम सकियो। अथर नेम सकिएपछि के चाहियो? फुल स्टप चाहियो एउटा हो। हामीले के गर्यौँ यहाँ? फुल स्टप दियौँ। फुल स्टप दिएपछि अब त्योभन्दा पछि चाहिँ के हुने भयो भन्दा अब डेट लेख्नुपर्ने भयो। डेटलाई के गर्छौँ हामीले? ब्राकेटमा लेख्छौँ हो। डेट चाहिँ कति? 1973 भनेर डेट लेख्यौँ। डेट लेखेपछि फेरि फुल स्टप दियो। अब के बुक नेम, बुक नेम लेख्दाखेरि एपिए र अर्कोमा फरक, बुक नेम लेख्दाखेरि पनि फरक हुन्थ्यो। एमएलएमा के गरिन्थ्यो? क्यापिटलमा लेखिन्थ्यो अगाडिको, यसलाई चाहिँ परेन। भनेपछि बुक नेम के हो? Reading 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 through, यसको सबै क्यापिटल होइन, यसको स्मलमा हो नि, THROUGH through the language arts भन्ने चाहिँ के भयो? किताबको नाम भयो। किताबको नाम पछि के? Full stop. फुल स्टप दिएपछि अब के गरिन्छ भन्दा एडिसन, कतिौँ एडिसनको हो, कति भनेर एडिसन भनेर एडिसन दिएर हिँड्छ। एडिसन नदिएपछि के गर्नु परेन? लेख्नु परेन। त्यो एडिसन नदिएपछि नलेखे भयो। अब के? पब्लिकेसन लोकेसन, लोकेसन कहाँ हो? ब्राकेटमा यहाँ के दिएछ? अस्ट्रेलिया भनेर दियो। त्यो भएपछि लोकेसन के? AUSTRALIA Australia भयो। पब्लिकेसन लोकेसन पछि चाहिँ अब के गर्ने? कोलन दिएर पब्लिसरको नाम लेख्नु पर्यो। पब्लिसर के? थोमस नेल्सन लिमिटेड भन्ने चाहिँ पब्लिसर भयो। लास्टमा एउटा फुल स्टप लगाइदिउँ। यो चाहिँ हाम्रो एपिए फर्मेटमा चाहिँ लेखेर सकियो। यति गरिएपछि हामीलाई 2 नम्बर सिधै पाइहाल्यो हामीले। यति गरेपछि सकियो, एपिएको यो भयो। ल यहीँ राखिदिन्छु है त सोलुसन मैले। अब यो एपिएको तरिकाले भयो यो भने अब चाहिँ अर्को तरिकाले गरौँ है त, भनेको एमएलएको तरिकाले। एमएलए र यसमा फरक भनेको के हुन्छ भन्दाखेरि यो फर्मुलालाई म एडिट गर्दै गर्दै जान्छु है त। अब अघि हामीले डिस्कस गरेछौँ एमएलए, यो एउटा क्वेसन गरेपछि चाहिँ हामीलाई सबै कुरा क्लियर सबै हुन्छ होइन। सुरुमा के हुन्थ्यो एमएलएमा नि अथर नेम त अथर नेमै हुन्छ, तर लेख्ने तरिका अलिकति फरक हुन्छ। अथर नेम पछि यहाँ डेट कहाँ हुन्थ्यो? यहाँ डेट आउँदैन। एमएलएमा के आउँछ? सुरुमा बुक नेम आउँछ। बुक नेम आएपछि के आउँछ? एडिसन आउँछ। एडिसनमा के हुँदैन? हाम्रो ब्राकेट हुँदैन एमएलएमा। त्यसपछि पब्लिकेसन लोकेसन अनि पब्लिसर, अनि पब्लिसर भन्दा पछाडि गएपछि बल्ल यहाँ के, यहाँ गएपछि बल्ल डेट हुन्थ्यो। एमएलएको हाम्रो फर्मुला भनेको के थियो? यस्तो खालको थियो। त्यो भएपछि अब यसको सोलुसन कस्तो हुने भयो भन्दा अब सोलुसन लेखौँ है त। ऐकैलाई चाहिँ यसो एडिट मात्रै गरौँ। ल, नाम लेख्दाखेरि एमएलएको नाममा के हुन्थ्यो भन्दा पहिला लास्ट नेम आउँथ्यो अनि फर्स्ट नेम फुल लेखिन्थ्यो। यसमा चाहिँ एएम लेख्यो नि, यसमा फुल नेम के आउने भयो? ए मात्रै नभएर एन्जेला भनेर आउने भयो, एन्जेला। अनि फुल फर्स्ट नेम पछि अनि सेकेन्ड नेम के, एमको एम मात्रै छ, सकियो। अब यो डेट हुँदैन हाम्रो, यहाँ के आउँछ? नेम पछि बुक नेम आउँछ। बुक नेम के हो भन्दा reading through the languages art. तर के हुन्छ भन्दा एमएलएमा यो अगाडिको हरेक वर्डको फर्स्ट लेटर के हुन्छ? क्यापिटल हुन्छ। The of यस्तो बाहेक अरूको के हुन्छ भन्दा क्यापिटल हुन्छ। आर्ट्स, ल ए ल्याङ्ग्वेज लेखेको ट्याङ्गल्स भएछ, सरी। ल त्यसपछि अब के आउँथ्यो, ल्याङ यो आर्ट्स, यो नामपछि अब के आयो, नेमपछि एडिसन। एडिसन हामीलाई यहाँ दिएको छैन क्वेसनमा, सकियो। त्यसपछि के आयो, पब्लिकेसनको लोकेसन, लोकेसन अस्ट्रेलिया नै हो, केही चेन्ज भएन। पब्लिसर भनेको यही हो। अब लास्टमा फरक मात्रै के भयो भने त यसमा एउटा के हुने भयो, कमा दिएर डेट कतिको 1973, यति गरिदिएपछि 4 मार्क्स आइहाल्यो। सम्झिने कुरा भनेको यो फर्मुला सम्झिएपछि चाहिँ अरू अरू कुरा त हामीले आफैले ठाउँको ठाउँ निकालेर गर्न सकिहाल्छौँ। यो दुईटा फर्मुलाहरू गरेपछि यो दुईटा कुरा चाहिँ गर्नु पर्यो। बुकको लागि यो फर्मुला र बुकको र अर्को चाहिँ हाम्रो के भन्छ जर्नलको, यो दुईटा चाहिँ हामीलाई एकदम धेरै सोधेको सोधै गर्ने क्वेसन चाहिँ यही दुईटाको बढी सोध्छ। त्यो भएर एकचोटि चाहिँ फेरि रिपिट गरेर भिडियो हेर्दा पनि हुन्छ। Thanks for watching. आज यति गरौँ, भिडियो लामो भइसक्यो है, इङ्ग्लिसको भिडियो पनि यत्रो लामो भइसक्यो भनेर लाग्यो होला। केही छैन, एकदम यो चाहिँ फ्युचरमा पनि चाहिने कुरा भएको भएर आर्टिकलहरू रिसर्चहरू गर्नको लागि लेख्नको लागि चाहिँ इम्पोर्टेन्ट भएको भएर चाहिँ अलि धेरै टाइम दिएँ। Thanks for watching. Video like गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, साथीहरूसँग पनि पठाउनुहोस्। Have a great time. Bye bye.